नमस्कार, म अरुण राई, तपाईलाई समिट टाइम्समा हार्दिक स्वागत तथा अभिवादन। तपाईहरू माझमा म आज एक विशेष व्यक्तिसँग विशेष मुद्दामा विशेष चर्चा परिचर्चा गर्न लागिरहेको छु। यो अन्तर्वार्ताले यहाँहरू सबैलाई फाइदा पुगोस् भन्ने हाम्रो उद्देश्य छ। म तपाईहरू माझमा आज चर्चा गर्न लागिरहेको छु पोक्सोसँग सम्बन्धित केही कुराकानी। याद भएको कुरा हो कि केही दिनदेखि सिक्किममा धेरै पोक्सोको मामिलाहरू देखा पर्न थालेको छ। त सिक्किममा अहिलेसम्म पोक्सोको केसेसहरू कति दर्ता भएको छ, पोक्सोको केस अन्तर्गत कतिले न्याय पाएको छ अनि कतिले सजाय पाएको छ, यो विषयमा हामी विस्तृत चर्चा परिचर्चा आज गर्नेछौँ। तपाईँ हामीलाई याद भएकै कुरा हो कि 18 वर्षदेखि उँधोको हाम्रो जति पनि छोरीचेलीहरू हुन्छ उहाँहरूको सुरक्षाको निम्ति बनाइएको एउटा सशक्त कानुन पोक्सो एक्ट 2012 भनेर भन्न मिल्छ। त आज हामी यस विषयमा चर्चा परिचर्चा गर्नको निम्ति हामी माझमा आफ्नो बहुमूल्य समय खेरो फालेर समयलाई ध्यान नराखिकन हामी माझमा आउनुभएको छ सिक्किम पुलिसका डिआइजी रेन्ज प्रवीण गुरुङ, अनि हामी उहाँसँग विस्तृत जानकारी लिनेछौँ अथवा उहाँसँग विस्तृत हामी चर्चा परिचर्चा गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर, आज विशेष गरेर यो पोक्सोसँग सम्बन्धित कुरालाई लिएर तपाईँलाई हामी चर्चा परिचर्चामा लगिरहेका छौँ। सर्वसाधारण सबैको निम्ति एउटा जनचेतनाको विषय बनोस्, एउटा इन्फर्मेसन जाओस् भनेर है सर। हामीले देखिरहेका छौँ कि सिक्किममा मात्र होइन तर देशभरि नै यो पोक्सोको केस धेरै रेजिस्टर्ड भइरहेको छ, धेरै धेरै बढ्दै गइरहेको हामीले अनुभूति गरेका छौँ। तपाईँहरूले कतिको अनुभूति गर्दै हुनुहुन्छ, तपाईँहरू यही फिल्डमा हुनुहुन्छ। सर, विशेष गरेर सिक्किममा पनि विगत यो महिनाभित्रमै दुई तिनवटा केसहरू आएको थियो जो धेरै चर्चाको विषय बनेको थियो। सिधै प्रश्नपट्टि लैजान चाहन्छु र मेरो सर तपाईँलाई सर्वप्रथम पहिलो प्रश्न चाहिँ के छ भने तपाईँ धेरै वर्षदेखि प्रहरीको अधिकारीको पदमा हुनुहुन्छ है, अनि तपाईँको अनुभवमा नानीहरू, विशेष गरेर अहिले नानीहरूलाई फोकस गरौँ, नानीहरूको विरुद्धमा यौन अपराध बढेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त समिट टाइम्स हेरिरहनुभएका तमाम भ्युवर्सहरूलाई मेरो नमस्कार। आज यहाँ स्टुडियोमा आएर जुन पोक्सोको विषयमा चर्चा परिचर्चा गर्न लागिरहेका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील विषयवस्तु हो र यहाँहरू सबैलाई याद भएकै कुरो हो, Protection of Children from Sexual Offences Act 2012मा केन्द्र सरकारले पारित गरिसकेपछि हाम्रो सिक्किममा पनि लागू भएको छ र 2013देखि हामीले सारा सिक्किममा पोक्सो अन्तर्गत विभिन्न आपराधिक मामलाहरू हामीले दर्ता गर्दै आएका छौँ। र तपाईँले भन्नुभयो जस्तै यो सिक्किम राज्यमा मात्र नभएर सारा भारतवर्षमा मात्र नभएर विश्वमा नै यो यौन सम्बन्धी अपराध र बालबालिकाहरूमाथि हुने जुन अपराधहरू छ त्यो दिन प्रतिदिन हरेक वर्ष बढेर नै गइरहेको छ। तपाईँलाई म यहाँ एउटा सानो स्ट्याटिस्टिक्स दिन चाहन्छु र यो स्ट्याटिस्टिक्सभन्दा अघि सम्पूर्ण दर्शकहरूलाई याद भएकै कुरा हो, हाम्रो देश संसारमा नै सबैभन्दा बेसी बालक बालिकाहरू भएको देश, यानि कि 42% of the population are juvenile। र एक प्रकारले भनौँ भने our country is the youngest country in the world for that matter। र यसमा हाम्रो 2015देखिको जुन आँकडा हामीले भेला पारेका छौँ त्यसलाई हेर्दाखेरि अहिलेसम्म सिक्किममा पोक्सोको अन्तर्गत मात्र 520वटा केस दर्ता गरिएको छ र यो 520वटा केसहरूमध्ये 50वटा केसहरू चाहिँ अहिले अन्डर इन्भेस्टिगेसन नै छ अनि 200वटा केसहरू अहिले अन्डर ट्रायल, कोर्टमा यो अन्डर ट्रायल छ र 255वटा केसहरू चाहिँ डिस्पोज भइसकेको छ। 3वटा केसहरू जसमा चाहिँ हामीले कन्भिक्सन पाउनु सकेन, त्यसलाई हामीले हाइकोर्टमा एपिल गरेका छौँ अनि 6वटा यस्ता केसहरू छन् जुन केसमा चाहिँ अभियुक्त फरार भएका छन्।
र तपाईँले अघि भन्नुभयो कि हालैमा यो लगालग जुन प्रकारले पोक्सोको केसहरू हाम्रो समाजमा देखा परिरहेको छ र त्यसले गर्दाखेरि पनि यो पोक्सो विषय आज चर्चा गर्न सान्दर्भिक भयो जस्तो लाग्छ। र यो फिगर्सलाई हामीले हेरेर जाँदाखेरि हाम्रो सिक्किम राज्यमा पनि देशको फिगर सँगसँगै यो बढेर आएको छ।
सर, तपाईँलाई अर्को प्रश्न, तपाईँले जुन यो डेटा तपाईँले बताइरहनु भएको छ, यो डेटामा अहिले म तपाईँलाई फेरि अर्को प्रश्न राख्छु, तर म अलिकति तपाईँलाई अर्को प्रश्नमा लैजान चाहन्छु। तपाईँलाई यो ड्युटी तपाईँले गर्नुभएको छ, जनताको सेवा गरिरहनु भएको छ है, यो सेवा गर्ने अवधिभित्रमा तपाईँ आफै स्वयंले यस्तो केस कुनै हात पार्नु भएको छ जसले चाहिँ तपाईँले इन्भेस्टिगेसन गरेर, स्वयंले इन्भेस्टिगेसन गरेर न्याय दिलाएको अथवा कन्भिक्सन भएको या त बाइज्जत बलि भएको, यस्तो केही तपाईँसँग त्यस्तो केही केस जोडेको छ?
अब 1991देखि मैले सिक्किम पुलिस सर्भिसमा डिएसपीको रूपमा जोइन गरेको र अहिले 29 इयर्सको अन्तरालभित्रमा मैले धेरैवटा केसहरू आफै इन्भेस्टिगेटिङ अफिसर भएर मैले गरेको छु, इन्भेस्टिगेट गरेको छु। तर पनि हामी चाहिँ अब सुपरभाइजरी लेभलको अफिसर्सहरू भएकोले गर्दा प्रायः जस्तो केसहरू हामीले सुपरभाइज नै गरेका छौँ। एकदम यो पोक्सोको केसहरू पनि मैले डिस्ट्रिक्टमा बस्दाखेरि एकदम क्लोजली सुपरभिजन गरेको हो र जहाँसम्म सिक्किमको कन्टेक्समा हेर्नुपर्दा एडिक्वेट एक्सपिरियन्स हामीलाई गेन भएको छ र कस्तो प्रकारले यसको अनुसन्धान हुनुपर्ने, कोर्टमा गएर कस्तो प्रकारको समस्याहरू आउँछ है, र हामीले यसलाई कन्भिक्सन सेक्योर गर्नुको लागि हामीले के के कोसिसहरू गर्नुपर्छ है, के के बाधा अडचनहरू छ, यो सबैको अनुभव मसित छ।
सर, तपाईँलाई यो केसले कुनै प्रभाव पार्यो तपाईँको जीवनमा?
भनिन्छ नि, अब प्रभाव त निश्चय नै पर्छ नि, किनभने अब जुन चाहिँ 18 वर्षसम्मको बालबालिकाहरू हुन्छन् है, उनीहरू प्रकृतिले नै एकदमै अनभिज्ञ हुन्छन्, उनीहरू एकदमै जिज्ञासु हुन्छन् है, र उनीहरूलाई र बेसी उमेरकाहरूले यो यौन शोषण गर्दा विभिन्न किसिमको उत्पीडनहरू दिँदाखेरि उनीहरूलाई त्यति बेला अनुभव भएको हुँदैन है, र उनीहरूमा त्यो ज्ञान पनि हुँदैन। र जो मान्छे अनभिज्ञ छ, जो हाम्रो नानीहरू एकदम उहाँहरूमा ज्ञानको अभाव छ, उनीहरूमाथि यस्तो प्रकारको उत्पीडन हुँदाखेरि निश्चय नै हामीलाई एकदमै नराम्रो लाग्छ। र हामीले यो नानीहरूको पीडालाई हेरेर है, नारीहरू विरुद्ध भएको यो जुन उत्पीडनहरू छ त्यसलाई हेरेर हामीले यस्ता केसहरूलाई मोर सिरियसली इन्भेस्टिगेट गर्ने है हामी कोसिस गर्छौँ।
के तपाईँलाई लाग्छ कि यो जुन सङ्ख्याहरू यसकारण बढेको हो कि जब हामी समक्षमा पोक्सो एक्ट आयो त्यहाँदेखि मात्रै बढेको, त्योभन्दा अगाडि त अनभिज्ञ थियो सबैजना होइन, पोक्सो एक्ट आएर बढेको हो, अनि यसको छुट्टै दर्ता पनि हुन्छ, यो केस अलग्गै लिइन्छ होइन, यसमा तपाईँको के छ भन्नु?
हेर्नुहोस्, मानव समाजमा प्राचीन कालदेखि नै यस्तो प्रकारको बालबालिकामाथि दुर्व्यवहार, उत्पीडन, यौन शोषण हुने घटनाहरू भएर आएको हो, त्यो हामीलाई इतिहासले बताउँछ है। तर जब जब हामी यता आधुनिक युगतर्फ लाग्दैछौँ र आधुनिक युगतर्फ लाग्दाखेरि यो कुरो चाहिँ एकदमै मोरली करेक्ट होइन, यो अनुचित हो। किनभने हामीले यो अनभिज्ञ र जिज्ञासु नानीहरूको भविष्य चाहिँ हामीले एकदम सुदृढ बनाउनुपर्छ, उनीहरूलाई हामीले सुरक्षा दिनुपर्छ है। र त्यसको विरुद्ध हामीले यस्तो प्रकारले काम गर्दाखेरि यो चाहिँ अनुचित हो, यो चाहिँ गैर कानुनी मात्रै नभएर यो अनुचित हो र समाजमा यस्तो कुराहरूलाई हामीले हटाउनुपर्छ। र बिस्तारो बिस्तारो यस्तो प्रकारले हाम्रो संसारमा विभिन्न किसिमको अब एक्टहरू इनेक्टमेन्ट हुँदै आएको छ है। 1948को युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्समा पनि बालबालिकाको सुरक्षा है र केयर र नारीहरूको सुरक्षाको माथि त्यहाँ विभिन्न प्रावधानहरू छन्। त्यसपछि हाम्रो देशमा पनि विभिन्न यस्तो इनेक्टमेन्ट्सहरू है लेजिस्लेसनमा पास भएको छ। र पोक्सो एक्ट 2012मा आउनुभन्दा अघि पनि भारतीय दण्ड संहिता अन्तर्गत यस्ता प्रकारको अपराधहरूलाई डिल गर्नुको लागि चाहिँ विभिन्न लिगल प्रोभिजन्सहरू, प्रावधानहरू छन् र 2012सम्म हामीले ती आइपिसीका सेक्सन्सहरूद्वारा नै यस्तो केसहरूलाई डिल गर्दै थियौँ। तर 2012देखि यता चाहिँ यो एकदमै हामीले सिरियसली यसमा पनिसमेन्टहरू पनि बेसी छ, विशेष प्रावधानहरू छन् र यो प्रकारले गर्दाखेरि चाहिँ अब के देखिन्छ, यो केसहरू बढेको देखिन्छ है। पहिला त अब भनिँदैन थियो, एउटा सामाजिक तौरले हेर्दाखेरि, एउटा पारिवारिक तौरले हेर्दाखेरि यसलाई रिपोर्ट गर्दाखेरि चाहिँ यस्तो उत्पीडनहरूलाई चाहिँ समाजको अगाडि है, सरकारको अगाडि ल्याउँदाखेरि चाहिँ अलिक कलङ्क पनि लाग्ने खालको एउटा हुन्थ्यो। तर जस्तो जस्तो प्रकारले यो विषयवस्तुमाथि चाहिँ अब अघि तपाईँले भन्नुभयो पब्लिक अवेरनेस, जनचेतना बढ्दै आएको छ, त्यस प्रकारले अब यो केसलाई चाहिँ बढेको जस्तो देख्दैछ, तर यो वास्तवमा बढेकै चाहिँ होइन।
तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु। पुलिस प्रशासनद्वारा पाठशालाहरूमा विशेष गरेर नानीहरूलाई 18 वर्षदेखि मुनिको नानीहरू त पाठशालामै हुने गर्छ, यो विषयमा अवेर गराउनको निम्ति, चेतना ल्याउनको निम्ति पुलिसले कस्तो प्रकारको पहल गर्यो अनि त्यो पहल बापत, पहल पश्चात त्यस्तो दर्ताहरू जुन उहाँले कम्प्लेन गर्नुपर्ने कुराहरू त्यहाँनिर अवेरनेसमा आइन्छ होइन, कम्प्लेनहरू बढ्यो कि बढेन, यसको बारेमा के बताउनु मिल्छ?
अच्छा, यो जनसचेतनाको कुरालाई अघि बढाउनुभन्दा अघि म तपाईँलाई एउटा सान्दर्भिक कुरा यहाँ के भन्न चाहन्छु भने हाम्रो राज्यमा अनि हाम्रो जिल्लामा यो सेक्सुअल अफेन्सेसहरूलाई डिल गर्नुको लागि चाहिँ सरकारको मेकानिजम अर्थात् सरकारको तन्त्र चाहिँ के छ, यसलाई हामीले बुझ्नु जरुरी छ। सबैभन्दा पहिला त अब चाइल्ड लाइनको कुरा आउँछ है। चाइल्ड लाइन भनेपछि चाहिँ जो बालबालिकाहरू आपतमा परेका छन् उनीहरूले 1098मा फोन गरेर है उहाँहरूले सहायताको लागि गुहार माग्न सक्नुहुन्छ है। यो चाइल्ड लाइन 1098 चाहिँ 24 घन्टा एकदमै सक्रिय रहन्छ र यस अन्तर्गत काम गर्ने सबै कर्मीहरू पनि एकदमै जहिले पनि एकदम भिजिलेन्ट बसिरहेका हुन्छन्, रेस्पोन्ड उहाँहरूले टाइममा दिनुहुन्छ। जस्तो उदाहरणको लागि हिजो अस्ति यो दक्षिण सिक्किमको सुम्बुकमा एउटा बाबुले आफ्नै दुईजना 16 वर्षीय र 14 वर्षीय छोरीहरूमाथि यो जुन चाहिँ यौन शोषण गरेको घटना आएको थियो, त्यो नानीहरूले, ती भिक्टिमहरूले 1098मा डाइरेक्ट फोन गरेको। 1098मा फोन गरिसकेपछि, चाइल्ड लाइनमा फोन गरिसकेपछि चाइल्ड लाइनको कार्यकर्ताहरू एकदम सक्रिय भएर चाहिँ यो केस चाहिँ हाम्रो पुलिसको अघि दर्ता हुन आएको छ है। र एउटा त्यो भयो। अर्को चाहिँ हरेक डिस्ट्रिक्टमा DCPU, district child protection unit भनेर यो तपाईँको सोसियल जस्टिस एन्ड वेलफेयर डिपार्टमेन्टको अन्डरमा छ र यो DCPU एकदम सक्रिय छ र यो DCPU को अन्डरमा चाहिँ डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर हुन्छ। हरेक जिल्लामा एक एकजना डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर हुन्छ। यो नानीहरू र नारीहरूभित्र भएको जुन उत्पीडनहरू जति पनि के अरे भायोलेसनहरू हुन्छ है, त्यो सबै विषयमा उहाँहरूले काम गर्नुहुन्छ। यसको अतिरिक्त हाम्रो जिल्ला जिल्लामा सरकारद्वारा मनोनित CWC भनिन्छ, चाइल्ड वेलफेयर कमिटिज है, जसमा चाहिँ 4 जना मेम्बरहरू हुन्छन्, एकजना चेयरम्यान हुन्छ। CWC ले पनि एकदमै सक्रिय भएर काम गरिरहनु भएको छ। वास्तवमा जब हाम्रो चाइल्ड लाइनको मार्फत कुनै एउटा कम्प्लेन आयो र उहाँहरूले हामीलाई चाइल्ड लाइनमा गइसकेपछि नानीहरूलाई उहाँहरूले एक्जामिन गर्नुहुन्छ। एक्जामिन गरेर उहाँहरूले नानीहरूलाई चाहिँ अब कम्प्लेन गर्नुको लागि थानामा ल्याउनु भयो भने हामीले त्यस्तो प्रकारको वातावरण सृजना गर्नुपर्छ। अनि त्यो नानीको केस दर्ता भएको 24 घन्टाभित्रमा चाहिँ हामीले CWC लाई चाहिँ इन्टिमेसन दिनुपर्छ है। उहाँहरूकोमा एउटा मेजिस्ट्रियल पावर पनि हुन्छ। उहाँहरूले एकदमै सक्रिय भएर यस्तो कानुनी नानीहरूको लागि के चाहिँ उपयुक्त छ त्यो कुरा गर्नुहुन्छ र यसरी केस रेजिस्टर हुन्छ, पुलिसले केसलाई इन्भेस्टिगेसन गर्छ है। इन्भेस्टिगेसन गरिसकेपछि चाहिँ अब के हुन्छ, हामीले अब त्यसलाई प्रोसिक्युसनको लागि लानु पर्यो है। र त्यतिन्जेल यी भिक्टिमहरूलाई, चाइल्ड भिक्टिमहरूलाई चाहिँ कहाँ लानुपर्ने भन्दा चाहिँ हरेक जिल्लामा विभिन्न यो चाइल्ड वेलफेयर इन्स्टिट्युसन्सहरू हुन्छन् है, जस्तो अब चिल्ड्रेन्स होमहरू भयो है, एडप्सन एजेन्सीहरू हुन्छ, अब्जर्भेसन होमहरू हुन्छ, त्यहाँ लगेर यी भिक्टिमहरूलाई चाहिँ राख्ने काम गरिन्छ।
पुलिस प्रशासनले आफ्नै शक्तिमा, आफ्नै कार्य सिलसिलामा चाहिँ यस्तो कार्यक्रम चाहिँ गरेको छैन?
हामी गर्छौँ। कोही बेला अभिभावकहरूकोबाट, मातापिताकोबाट डाइरेक्ट हाम्रोमा कम्प्लेन आउँछ है, रिटर्नमा पनि आउँछ, थानामा सिधै आउनुहुन्छ। यस्तो प्रकारको घटना सर्फेस भइसकेपछि अब कोही बेला भिक्टिम आफै पनि है, कोही गार्जियन लिएर, कोही गाउँको लिएर हाम्रो थानामा आउनुहुन्छ, हामी केस दर्ता गर्छौँ।
तपाईँलाई अर्को प्रश्न है सर। हजुर। सामान्य रूपमा है, हाम्रो समाजमा यति प्रतिक्रियावादीहरू पनि छन् है, यौन अपराध पीडितले नै कलङ्कको सामना गर्नु परिरहेको छ है। के सिक्किमको निम्ति यो साँचो यस्तो भइरहेको छ?
अघि हामीले कुरा गरे जस्तो यसलाई अब बिस्तारै बिस्तारै कलङ्कको हिसाबमा है, स्टिग्माको हिसाबमा नलिने एउटा वातावरण हाम्रो राज्यभित्र सृजना भइसकेको छ। हुन त कानुनमा प्रावधान छ, जो भिक्टिम हुन्छ है, र भिक्टिमको नाम कहिले पनि उजागर गरिँदैन, एकदम उहाँहरूको एकदम गोप्य राखिन्छ। चार्जसिटहरू लेख्दाखेरि चार्जसिटहरूलाई पनि एकदम कन्फिडेन्सियल रूपमा लेखिन्छ। अनि पछि गएर कोर्टमा, अदालतमा गएर जुन यो केसको ट्रायल हुन्छ, त्यो ट्रायल हुँदाखेरि पनि यो जुभेनाइल जस्टिस एक्ट भन्छ, यो हामीले अहिले पोक्सोको कुरा गर्दैछौँ, पोक्सो अनि जुभेनाइल जस्टिस एक्ट यो दुईटालाई चाहिँ हामीले सँगसँगै हेर्नुपर्छ, किनभने कतिवटा प्रावधानहरू एकाअर्कासँग अब जोडिएका हुन्छन् क्या, सम्बन्धित हुन्छन्। र यो कोर्टमा पनि कस्तो प्रावधान राखिएको छ भने यो डिफेन्स लयरले है त्यो भिक्टिमलाई एक्जामिन गर्दाखेरि एग्रेसिभ भएर डाइरेक्ट भिक्टिमलाई क्वेसन गर्नु पाउँदैन, क्रस एक्जामिनेसन गर्नु पाउँदैन। र यदि भिक्टिमलाई एक्जामिनेसन गर्नु छ भने भिक्टिमलाई चाहिँ अब जजको मार्फत है कम्तीभन्दा कम्ती समयमा एक्जामिन गर्ने प्रावधान छ। अनि भिक्टिमको यो आइडेन्टिटी डिस्क्लोज नहोस् भनेर चाहिँ भिक्टिमलाई चाहिँ इन क्यामेरा उहाँलाई चाहिँ एकदम बाहिर आउनु नदिकन है इन क्यामेरा उहाँको एक्जामिनेसन गर्ने, उहाँको टेस्टिमोनी लिने यो प्रावधानहरू जुभेनाइल जस्टिस एक्ट र अन्य एक्टहरूमा छन्, त्यो लागू हुन्छ। र त्यसले गर्दाखेरि अहिले यो सबै कुराहरूमा सचेतना जागेकोले गर्दाखेरि नै अब हाम्रो नानीहरू जो पीडित छन्, पीडितहरू चाहिँ एकदम खुल्लम खुल्ला उहाँहरू पुलिसको अघि, अथोरिटीको अघि आफ्नो कम्प्लेन लिएर आइरहेका छन्।
र म तपाईँलाई अघिको प्रश्नसँग सम्बन्धित यो अर्को प्रश्न जो तपाईँले बताइसक्नु भएको छ आँकडा है, जुन आँकडा तपाईँले 520को दिनुभएको छ, यो चाहिँ कुन सालदेखिको हो या त यो कानुन लागू भएदेखि हो या तपाईँको ड्युटीको अवधिमा हो, अनि यसको कतिवटा जिल्लामा कतिवटा अलिकति यसको ब्रेकअप्स पनि बताउनु।
हामीले यसलाई चाहिँ जस्तो अघि मैले भने 2012देखि यो इनेक्टमेन्ट सुरु भयो है, र 12, 13 र 14मा चाहिँ अब भर्खर भर्खर भएकोले गर्दा त्यति केस रेजिस्टर भएको छैन है। 12मा त झन् एकदमै कम्ती 9वटा कि 13मा 9वटा कि कतिवटा मात्रै भएको छ। 2014मा चाहिँ लगभग 50वटा जस्तो केस सारा सिक्किममा रेजिस्टर भएको छ र 2015देखिको आँकडालाई चाहिँ हामीले यो एनालाइसिसको लागि राखेका छौँ है।
520वटा।
520वटा भएको छ र यसमा सबैभन्दा अधिक चाहिँ पूर्व जिल्लाबाट छ। यो 520वटामा 250वटा जस्तो, झन्डै झन्डै भनौँ 50% जस्तो केसेसहरू चाहिँ पूर्व जिल्लाबाट मात्रै छ। अनि यो स्वाभाविक पनि हो, किनभने पूर्व जिल्लामा एकदमै सबैभन्दा बेसी पपुलेटेड डिस्ट्रिक्ट भएकोले गर्दा।
त्यो कारणले गर्दा बेसी भयो।
त्यसमा दोस्रोमा आउँछ दक्षिण जिल्ला, तेस्रोमा आउँछ पश्चिम जिल्ला र सबैभन्दा कम्ती अब पपुलेसनको हिसाबले नर्थ डिस्ट्रिक्टबाट छ।
धन्यवाद तपाईँलाई यो विस्तृत रूपमा बताइदिनु भएकोमा। र अर्को प्रश्न तपाईँलाई, पोक्सो मामिलामा त्यसै बेला समाचार बनिन्छ जब अपराध अथवा रिपोर्ट हुन्छ होइन, मुद्दा दर्ता गरिन्छ। जब पोक्सो र अन्य यौन अपराधहरू आउँछन्, भारतसँग निकै कमजोर विश्वास रेकर्ड छ, किनकि कन्भिक्सन रेट कम्ती भएको कारणले गर्दाखेरि है, भारतैमा, सिक्किममा त तपाईँले बताउनुहुन्छ, सिक्किमले कसरी प्रदर्शन गर्यो बताउन सक्नुहुन्छ?
यो जुन चाहिँ अघि मैले तपाईँलाई आँकडा बताउँदै थिएँ है, अहिलेसम्म जुन चाहिँ 255वटा केसहरू डिसाइड भइसकेको छ विभिन्न कोर्टहरूमा, स्पेसल कोर्टहरू हुन्छ है, र त्यो कोर्टहरूमा जम्मा 255वटा केसहरू फाइनलाइज भएकोमा 107वटा, यानि कि 42%मा हामीले के अरे कन्भिक्सन प्राप्त गर्न सकेको छौँ र 148वटा केस 58% चाहिँ एक्विटल भएको छ है। र त्यसमा अघि मैले भने 3वटा हाइकोर्टमा हामीले पठाएका छौँ। तर यो आँकडा अब हामीले 42% र 58% भनेर सोझै लिन सक्दैनौँ, किनभने हाम्रो हातमा 200वटा केस अझै पनि कोर्टमा अन्डर ट्रायल छ। अनि जो अहिले अलिक ढिलो ढिलो गरी अन्डर ट्रायल केसहरू छ, त्यो केसहरू चाहिँ एकदम तगडा केस भएकोले गर्दाखेरि, त्यसमा आर्गुमेन्ट्सहरू लामो भएकोले गर्दाखेरि है, त्यसमा केही विथड्र त्यस्तो के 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 नभएकोले गर्दाखेरि यसमा टाइम लागिरहेछ। र यो 200वटा जुन केस छ र जुन चाहिँ 50वटा अन्डर इन्भेस्टिगेसन छ र यसमा चाहिँ हामी मोर देन 70% चाहिँ हामीले कन्भिक्सन पाउँछौँ भन्ने प्रकारले हामीले काम गरिरहेका छौँ है। र तपाईँले भन्नुभयो, यो सिक्किममा मात्र होइन, सारा देशको आँकडा एनसिआरबीबाट मैले लिएर हेर्दाखेरि पनि 2015सम्म पनि त्यसमा पनि यो कन्भिक्सनको रेट चाहिँ हाम्रोमा कम्ती छ। तर कन्भिक्सन किन कम्ती छ भन्दाखेरि चाहिँ अब इन्भेस्टिगेटिङ अफिसरले यसलाई राम्रोसँगले जाँच नगरेको हो कि, प्रमाणहरू राम्रो जुटाउनु नसकेको हो कि, अथवा अन्य कारणहरू छन् भन्ने एउटा प्रश्न उठ्छ है। र पुलिसले जहिले पनि यसलाई कन्भिक्सन रेटलाई चाहिँ जहिले पनि एउटा चुनौतीको हिसाबमा हामीले लिन्छौँ र हामीले हाम्रो सबर्डिनेट्सहरूलाई अलिकति प्रेसर पनि हाल्छौँ, कसरी हुन्छ यो केस चाहिँ कोर्टमा गएर जित्नुपर्छ भन्ने खालको हामीले त्यो वातावरण बनाउँछौँ है। तर पुलिस एलोन यसको लागि रेस्पोन्सिबल छैन, किनभने यो जुन चाहिँ अब क्रिमिनल जस्टिस सिस्टम छ, त्यसमा पुलिसले इन्भेस्टिगेट गर्छ, त्यहाँबाट हामीले त्यो केसलाई चाहिँ प्रोसिक्युसनको हातमा दिन्छौँ र प्रोसिक्युसनमा हाम्रो प्रोसिक्युटर्सहरू है विभिन्न ओहदामा हुनुहुन्छ र प्रोसिक्युसनले त्यसलाई कोर्टमा प्रेजेन्ट गर्छ है, त्यहाँबाट कोर्टले जजमेन्ट दिन्छ है। तर के छ भने हाम्रो विशेष गरेर अहिलेसम्म को स्टडीमा के देखा परेको छ भने हाम्रो इन्भेस्टिगेटिङ एजेन्सिज र प्रोसिक्युसनमा चाहिँ त्यति बेसी तालमेल अहिलेसम्म हुन सकेको छैन। तालमेल चाहिँ हुँदैछ, तर जति हुनुपर्ने जुन सिरियसनेससँगले चाहिँ हामीले चाहिँ केस रेजिस्टर भएकोदेखि नै हामीले पब्लिक प्रोसिक्युटरहरूलाई चाहिँ इन्भल्भ गरेर यो केसलाई अगाडि बढाउनु पर्ने त्यो भइरहेको छैन। कतिवटा केसमा चाहिँ यस्तो हुन्छ, थानाको लेभलमा इन्भेस्टिगेटिङ अफिसरले चाहिँ केस इन्भेस्टिगेसन गर्छ, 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 अन्तमा गएर कोर्टमा लगेर थुपारिदिन्छ अथवा प्रोसिक्युसनको हातमा दिन्छ है। त्यसो गर्दाखेरि चाहिँ प्रोसिक्युसनले अघिबाट नै जुन ल्याप्सेसहरूलाई कभर गर्नुपर्ने थियो, जुन कुराहरूलाई सुधार गर्नुपर्ने, त्यो मौका छुटिसकेको हुन्छ है। र त्यो कुरामा हामीले एकदमै बेसी इम्फेसिस दिइरहेको छौँ अहिले प्रोसिक्युसनलाई मजबुत बनाउने। हिजो अस्ति मात्रै सिक्किम सरकारसँग हाम्रो एउटा हाई लेभलको एउटा कमिटीको मिटिङ भएको छ र एउटा बहुतै बहुतै महत्त्वपूर्ण निर्णय सरकारले लिनुभएको छ कि सिक्किममा अहिलेसम्म प्रोसिक्युसनको लागि, प्रोसिक्युसनलाई दरिलो बनाउनुको लागि डाइरेक्टोरेट अफ प्रोसिक्युसन छैन, जबकि अन्य राज्यहरूमा यो डाइरेक्टोरेट अफ प्रोसिक्युसन छ अनि डाइरेक्टर अफ प्रोसिक्युसन हुन्छ। र यो डाइरेक्टोरेट अफ प्रोसिक्युसन चाहिँ अब हाम्रो गृह विभाग अन्तर्गत अब खोलिनुपर्छ भनेर चाहिँ सिक्किम सरकारले एउटा आदेश दिइसक्नु भएको छ र यसमा कार्य हुँदैछ र जहाँसम्म हाम्रो सिक्किम राज्यमा डाइरेक्टोरेट अफ प्रोसिक्युसन आउनेवाला छ र जब डाइरेक्टोरेट अफ प्रोसिक्युसन आउँछ तब चाहिँ यो थाना लेभलदेखि नै यो सबै हाम्रो वकालती गर्ने हाम्रो जति पनि सरकार पक्षको के अरे एडभोकेट्सहरू, लयर्सहरू हुनुहुन्छ है, सबै मतलब एजीसम्म उहाँहरू एकदम उहाँहरूलाई सुदृढ बनाउने, स्ट्रेन्थन गर्ने काम हुनेछ र हाम्रो कन्भिक्सन रेट बढ्नेवाला छ।
बढ्नेवाला छ अबको दिनमा चाहिँ। हजुर। र म तपाईँलाई बताउन चाहन्छु अथवा प्रश्न गर्न चाहन्छु कि यस्तो घटनाहरू है, तपाईँ यो संवेदनशील घटना हो अथवा केस हो जुन चाहिँ तपाईँहरूले छानबिन गर्नुपर्छ, दोषी ठहरिएमा मुद्दा निर्माण गर्ने क्रममा पुलिसले कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ है। तपाईँ साधारण रूपमा सरल भाषामा भन्नुपर्दाखेरि कस्तो कस्तो चुनौतीहरू चाहिँ पुलिसहरूले स्पेसली यो केसेसहरूमा, यो संवेदनशील केसेसहरूमा सामना गर्नुपर्छ? किनकि यसमा चाहिँ ठुलो ठुलो घरानाको मान्छेहरू पनि संलग्न हुन्छ होइन, जस्तै अब इक्जाम्पलहरू धेरै छ हाम्रो अगाडि होइन, विगत समयहरूको। यस्तोमा चाहिँ तपाईँले बताउनु पर्दा चाहिँ कस्तो प्रकारको चुनौतीहरू चाहिँ सामना गर्नुपर्छ पुलिसले?
विगतका केही दिनहरूमा तपाईँले सोसियल मिडियामा पनि देख्नुभएको छ है, जति पनि हाई प्रोफाइल केसहरू है रेजिस्टर हुन्छ, हाई प्रोफाइल केसेसहरू रेजिस्टर हुँदाखेरि पुलिसमा केही हदसम्म अलिकति तनाव आउँछ नै आउँछ, हामीलाई अलिकति प्रेसर हुन्छ है। र प्रेसर यो कारणले कि अब त्यो हाई प्रोफाइल केस भएकोले गर्दा एकदम दिनरात आइरहेको हुन्छ कि पुलिसले यो गरेन त्यो गरेन है, इन्भेस्टिगेसनमा यो चुक भइरहेछ, यो किन गरेन भनेर सबैले औँल्याउने है कार्यहरू हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई एक प्रकारको अलिकति यसलाई त हामी एकदम सकारात्मक हिसाबले नै दिन्छौँ, किनभने जब अब नागरिकहरूले अथवा कुनै राजनैतिक दलका प्रवक्ताहरूले अथवा कुनै मिडियामा कसैले पनि आएर चाहिँ हाम्रो कमजोरीहरूलाई उजागर गर्नु चाहनुहुँदैछ, यो भएन त त्यो भएन भन्नुहुँदैछ भने हामी बलियो हुन्छौँ। हामीले त्यो कमी कमजोरीहरूलाई हामी एकदम रेक्टिफाई गर्ने हामी कोसिस गर्छौँ है। र यसमा चाहिँ अब के हुन्छ, यता भिक्टिम पक्षको पनि तनावै आएको हुन्छ, यता अपराध पक्षको त अब तनाव नै आएको हुन्छ है। र एउटा it's a human nature है, अब सोसाइटीमा के हुन्छ यसलाई मिलाउने एउटा त्यो सिलसिला चल्छ नि है। अघि तपाईँले भन्नुहुँदै थियो कोर्टमा गएर किन केस फेल हुन्छ भन्दाखेरि चाहिँ कतिवटा केसेसमा चाहिँ अब हामीले यस्तो देखेका छौँ, विटनेसेसहरू कोर्टमा गएर पछि अदालतमा होस्टाइल भइदिन्छन् है, मैले त्यो देखेको थिइनँ, मैले यो भनेको होइन, मैले केस रेजिस्टर गर्दा एफआइआरमा मैले सिग्नेचर गरेको होइन। कतिवटा केसमा अब भिक्टिम चाहिँ अब एकदम अनभिज्ञ भएकोले गर्दा उसले पनि उल्टापुल्टा बोलिदिन्छ है। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो प्रकारले हाम्रो केस कमजोर भएर जान्छ। तर प्राय प्रायमा चाहिँ अब के हुन्छ भने एउटै मात्रै प्रमाणले चाहिँ यो बियोन्ड डाउट यो केस त प्रुभ हुँदैन, सर्कमस्टेन्सियल एभिडेन्सेसहरू हुन्छ, धेरैवटा प्रमाणहरू मेडिकल लिगल ओपिनियनदेखि लिएर है, रिपोर्टहरूदेखि लिएर टेस्टिमोनीहरूदेखि लिएर सबै प्रकारको हाम्रोमा के अरे एभिडेन्सेसहरू, पिस अफ एभिडेन्सेसहरू हुन्छ। र कोही बेला चाहिँ त्यही हो, होस्टाइल भइदिन्छ कोही बेला। फेरि यसमा अर्को कुरा हामीले याद गर्नुपर्ने चाहिँ के छ भने जति पनि यो पोक्सोको केसेसहरू हुन्छ, यौन शोषणको जति पनि मामिलाहरूमा चाहिँ जहिले पनि भिक्टिमले उत्पीडन चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि चाहिँ आफ्नै क्लोज रिलेटिभ्सबाट है, नम्बर वान। नम्बर टू, जो चाहिँ एकदम those who are acquainted with the victim, अब नजिकको छरछिमेकको आफन्त पर्ने, कहीँ चिनेको, एकदम अचानक बाहिरबाट कोही मान्छे आएर यो अपराध गर्दैन र फ्यामिलीभित्रै हुन्छ, आफन्तभित्रै हुन्छ, गाउँले छरछिमेकमै हुन्छ, क्लोज एक्वेन्टेन्स भिक्टिमले चाहिँ जानेको हुन्छ। र यसरी भिक्टिम र एक्युजको जुन एउटा सामाजिक र पारिवारिक सम्बन्ध हुन्छ है, त्यो सम्बन्धले गर्दाखेरि पनि अलिकति यो केसलाई पछि गएर प्रोसिक्युसनमा अलिकति कमजोर बनाउने है, over a period of time त्यो चाहिँ सम्भव छ र यसले गर्दाखेरि पनि हाम्रो कतिवटा केसहरू चाहिँ फेल हुन्छ।
ओके, यही सन्दर्भमा तपाईँलाई फलोअप क्वेसन, जब पीडित पक्षले मुद्दा दायर गर्छ त्यस पश्चात तपाईँहरूले आफ्नो काम सुरु गर्नुहुन्छ, त्यो पीडित पक्षको परिवारलाई अथवा जसले कम्प्लेन गरेछ उहाँहरूलाई काउन्सिलिङ गर्नको निम्ति उहाँहरूलाई नडराउनु भनेर है, अब सिधा भाषामा भनौँ, नडराउ हामी छ, तपाईँ नडराउनु भनेर एकदम कन्फिडेन्ट राख्नको निम्ति चाहिँ के त्यस्तो केही पहलहरू गर्नुहुन्छ तपाईँहरूले?
एकदमै छ। यो चाहिँ अझ अघि मैले एउटा मेकानिजमको कुरा गरेँ, तपाईँलाई एकदम विस्तृत रूपमा कुरा गर्न सकिनँ। यो जो सिडब्लुसी छ, यो चाइल्ड लाइनकोहरू छ, यो जुभेनाइल होमहरू जति पनि छ नि है, चिल्ड्रेन होमहरू जति छ, यो सबै एजेन्सीहरूले चाहिँ सबैभन्दा प्रमुख भूमिका चाहिँ काउन्सिलिङमा, किनभने शारीरिक तौरले र मनोवैज्ञानिक तौरले र भावनात्मक तौरले पीडित भएको जुन चाहिँ पीडित अथवा पीडिता हुन्छ, उहाँलाई चाहिँ सबैभन्दा पहिला पुलिसको केस रेजिस्टर गर्नुभन्दा अगाडि चाहिँ उहाँलाई चाहिँ प्रपर काउन्सिलिङको जरुरत पर्छ। र यो काउन्सिलिङमा चाहिँ हाम्रो लेडी पुलिसहरूले पनि भूमिका निभाउनुहुन्छ र योभन्दा बेसी भूमिका चाहिँ यो जुन सङ्घ संस्थाहरू हुन्छ नि, अघि मैले भने चाइल्ड लाइनदेखि लिएर उहाँहरूले रिपोर्ट गर्नुको साथसाथै चाहिँ काउन्सिलिङ र कोर्टमा प्रपर केस प्रेजेन्ट गर्नुको लागि यी सबै सङ्घ संस्थाहरू चाहिँ मतलब जिम्मेवार छन्।
तपाईँले अर्को प्रश्न, कुनै पनि मुद्दाको जाँच है पूर्ण हुन अनि समाप्त हुन सम्भवतः कति समय लाग्छ?
हाइकोर्टमा यो जुभेनाइल जस्टिस सिस्टमको लागि जुभेनाइल जस्टिस कमिटी छ है। जुन जुभेनाइल जस्टिस कमिटीका चेयरपर्सन चाहिँ अहिले हालमा हाम्रो सिक्किम हाइकोर्टको माननीय हाम्रो acting chief justice Meenakshi M Rai नै हुनुहुन्छ र अन्य मेम्बरहरू हुनुहुन्छ है। त्यस्तै प्रकारले डिस्ट्रिक्टमा आएर हाम्रो जुभेनाइल जस्टिस बोर्ड छ है। जुभेनाइल जस्टिस बोर्ड ले पनि यो के अरे जुभेनाइलहरू सम्बन्धी जति अपराधहरू हुन्छ त्यो अपराधमाथि एकदमै निगरानी राख्नुभएको हुन्छ है। जस्तो डिस्ट्रिक्ट लेभलमा जुभेनाइल जस्टिस बोर्डमा चाहिँ एकदम फर्स्ट क्लास मेजिस्ट्रेट चाहिँ त्यसको चेयरम्यान र अन्य दुईजना जो चाहिँ सामाजिक कार्यकर्ता है अथवा एकदमै त्यो क्षेत्रमा जुन एक्सपर्टहरू हुन्छ उहाँहरूलाई मनोनित गरेको हुन्छ। जुभेनाइल जस्टिस सिस्टममा चाहिँ के हुन्छ, त्यहाँ दुई प्रकारको अब नानीहरू हुन्छ नि है, नाबालिकाहरू दुई प्रकारको के भन्दा चाहिँ एउटा चाहिँ पीडित भिक्टिम भयो, अर्को चाहिँ डेलिङ्क्वेन्ट जुभेनाइल भन्छ, जसले चाहिँ बदमासी गर्छ है। अब यो सेक्स एब्युजेस बाहेक, सेक्स एक्सप्लोइटेसन बाहेक अरू कुरोहरू पनि त सानो सानो चोरीको घटनामा हाम्रो नानीहरू इन्भल्भ हुन्छ है। अन्य प्रकारको ड्रग्समा जुन प्रकारले नानीहरू इन्डल्ज हुन्छ है, 18 वर्षभन्दा तलको नानीहरू छ भने यसलाई चाहिँ कानुनमा चाहिँ जुभेनाइल जस्टिस एक्टमा चाहिँ के भनिन्छ, जुभेनाइल जस्टिस एक्टमा यसको धेरैवटा प्रावधानहरू छ हो। मतलब children in conflict with law भन्छ, children in conflict with law। जस्तो अब चोरी र अरू बदमासी, ड्रग्स खाने घटनाहरू बाहेक अब यो पोक्सोमा पनि के हुन्छ भने 16 वर्षको बालिका छ र 17 वर्षको बालक छ। अब बालक त अपराधी नै भयो नि है, तर यो अपराधीलाई चाहिँ अन्य मेजर एजको अपराधीलाई जस्तो हामीले जुभेनाइल जस्टिस एक्ट अनुसारलाई चाहिँ त्यो प्रकारले हामीले ट्रिट गर्नु पाउँदैन। उनीहरूलाई एरेस्ट गर्छौँ, उनीहरूको सबै इन्भेस्टिगेसन हुन्छ र उनीहरूलाई चाहिँ हामीले चाहिँ अब्जर्भेसन होममा राख्छौँ, उनीहरूलाई चाहिँ हामीले करेक्सन होम अथवा जेलमा पठाउँदैनौँ है। किनभने यो नानीहरूलाई चाहिँ हामीले एकदमै कसियसली ह्यान्डल गर्नुपर्छ, किनभने हाम्रो भविष्य नानीहरू नै हुन् है। र नानीहरूलाई चाहिँ कुनै पनि कस्टमा नबिग्रिनु दिनु, उनीहरूलाई एकदमै साइकोलोजिकल, उनीहरूको साइकोलोजिकली फिट बनाउनुको लागि चाहिँ हाम्रो कर्तव्य हुन्छ। र यो children in conflict with law जुन चाहिँ भनिन्छ है, त्यसलाई चाहिँ हामीले अब एकदमै होसियारी पूर्ण हामीले काम गरिरहेका छौँ। र यस्तो प्रकारले अब जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको ले गर्दाखेरि सेक्सुअल एब्युज भएर अब केस हुन्छ, काहीँ न काहीँ अभिभावकले थाहा पाउँदा अथवा उनीहरू दुई माझमा मेलमिलाप नहुँदा के हुँदा यो केस रिपोर्ट हुन्छ र वास्तवमा गएर हेर्दाखेरि चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ है। तर कोर्टमा गएर चाहिँ हामीलाई अब अलिकति यो एक प्रकारले मानवताको दृष्टिले हेर्दाखेरि अब यो टेक्निकली चाहिँ एउटा पोक्सोको केस भयो, तर मानवताको हिसाबले अब हेर्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तर त्यसले गर्दाखेरि चाहिँ हामी भन्छौँ यसमा चाहिँ जतिसक्दो यो यौन सम्बन्धी अपराधहरू छ, यो बालबालिकाको विरुद्ध हुने, यसमा चाहिँ हामीले अवेरनेस नै बेसी क्रिएट गर्नु चाहिँ हामीले महत्त्व दिनुपर्छ।
त्यो भिक्टिम अथवा अक्युज बादमा गएर सानै उमेरको भए पनि ऊ अपराधी करार भएपछि उसले सजाय चाहिँ पाउँछ पाउनु छैन?
रिफर्मेटरी, यसलाई पूर्ण रूपले सजाय पनि भनिँदैन। उहाँहरूलाई अब जेलको टर्म भयो भने पनि उहाँहरू जेल जानु पर्दैन, उहाँहरूलाई चाहिँ रिफर्मेटरी होममा अथवा अब्जर्भेसन होममा राखेर है, त्यहाँ राखेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम राम्रो वातावरण दिने, काउन्सिलिङ गर्ने काम हुन्छ है। र जस्तो अब हाम्रो इस्ट एन्ड नर्थको लागि यहाँ सिच्चेमा एउटा होम छ, अब्जर्भेसन होम है। साउथ एन्ड वेस्टको लागि नाम्चीमा जस्तो तपाईँहरूलाई उदाहरण दिनु हो भने दृष्टि भन्ने एउटा है होम छ है। त्यहाँनिर चाहिँ जस्तो यो बालबालिका जो अपराधीहरू हुन्छ उहाँहरूलाई राख्ने काम हुन्छ। उहाँहरूलाई चाहिँ एकदम नर्मल क्या, उहाँहरूलाई चाहिँ एकदम जेलमा बसेको जस्तो फिल नहुने, अपराध गरेको जस्तो एकदम उहाँहरूलाई त्यो बोध नहुने, तर उहाँहरूलाई रिफर्म गर्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई राख्छौँ।
धन्यवाद। यो अति नै महत्त्वपूर्ण प्रश्न तपाईँलाई। सिक्किम हाम्रो सानो राज्य हो है, जसमा चाहिँ अब पोक्सोको मामिला मुद्दामा पीडिताहरू परिवारबाट धेरै पटक मुद्दा दर्ता हुन्छन् होइन।
हजुर।
यो मुद्दा सुल्झाउनको लागि तिनीहरूले धेरै दबावहरूको सामना पनि गर्नुपर्छ होइन। सिक्किम पुलिसले पीडित र पीडितहरूको परिवार र यस्तो दबावमा नपरोस् भनेर के कस्तो कदमहरू चाल्छ?
डाइरेक्टली या इन्डाइरेक्टली हामीले यो कुरोमाथि निगरानी राखेकै हुन्छौँ, किनभने हाम्रो इन्ट्रेस्ट हुन्छ एकपल्ट केस रेजिस्टर गरिसकेपछि हामीले कन्भिक्सन पाउनुपर्छ। यो पुलिसको लागि एउटा इज्जतको पनि एउटा विषयवस्तु हुन्छ है, अघि नै मैले भनेअनुसार।
इज्जतको कुरा हो।
र त्यसले गर्दाखेरि हामी उनीहरूलाई चाहिँ एउटा सन्तुलनमा राख्ने क्या, उहाँहरूलाई अब यो केस को यो प्रकारको प्रक्रिया छ, तपाईँहरूले यस्तो प्रकारले व्यवहार गर्नुपर्छ है, लेटर स्टेजमा गएर यो हुन्छ भनेर हामीले उहाँहरूलाई शिक्षित पनि गर्दै लान्छौँ र आफ्नो केस पनि गर्दै लान्छौँ, ताकि एउटा सठिक एउटा सन्तुलन होस् र गिल्टीलाई चाहिँ पनिसमेन्ट होस्।
त्यही कारणले तपाईँहरूले त्यो खालको पहलहरू गर्नुहुन्छ?
त्यो त गर्छौँ, त्यो त हामी गर्छौँ। र जस्तो मैले लास्ट एउटा मिडियासँगको इन्टरेक्सनमा पनि भनेको थिएँ कि यो जुन चाहिँ जनजागरणको कुरा आउँछ है, दक्षिण जिल्लामा हाम्रो तेन्जिङ लोडे लेप्चा अहिले क्राइममा एसपी हुनुहुन्छ, उहाँको समयमा एउटा मिसन सुरु गरेको थियो, मिसन ज्योति भन्ने, जुन मिसन ज्योतिले गएर चाहिँ हरेक स्कुल स्कुलमा, ग्राम पञ्चायतमा, हरेक नानीहरू भेला भएको ठाउँमा गएर चाहिँ यो पोक्सो विषय, चाइल्ड सेक्सुअल एब्युज र एक्सप्लोइटेसन विषय, खालि सेक्सुअल एब्युज मात्रै होइन, अन्य प्रकारको एक्सप्लोइटेसनहरू पनि हुन्छ, त्यो विषयमा चाहिँ जानकारी दिने र यदि त्यस्तो भएको खण्डमा चाहिँ कसरी चाहिँ अब यसको सामना गर्ने, कहाँ गएर रिपोर्ट गर्ने भन्ने कुरो सबै हामीले प्रक्रिया उहाँहरूलाई हामी यसको ज्ञान दिन्छौँ। र यो चलिरहेको थियो र बिचमा अहिले अलिकति फेरि यो अलिकति मतलब स्थगित भएको छ र है। र मैले चारै जिल्लाका जिल्ला पुलिस अधीक्षकहरूलाई भनि पनि सकेको छु कि यो मिसन ज्योतिलाई चाहिँ हामीले रिभाइभ गर्नुपर्छ र रिभाइभ गरेर चाहिँ यो जनजागरण, किनभने मिसन ज्योतिमा चाहिँ खालि पुलिसले मात्रै काम गर्दैन, मिसन ज्योतिमा सिडब्लुसीको मेम्बरहरू पनि आउनुहुन्छ, स्कुलको टिचर्सहरू, अन्य इन्स्टिट्युसन्सको म्यानेजमेन्टकोहरू है, गाउँले समाज सबै है, पञ्चायतहरूदेखि लिएर इभन कोही बेला चाहिँ हामीले यो जुभेनाइल जस्टिस बोर्डको है सदस्यहरूलाई पनि इन्भल्भ गर्छौँ, किनभने यसलाई चाहिँ हामीले होलिस्टिक एउटा समग्रतामा यो समस्याको चाहिँ हामीले समाधान खोज्नुपर्छ। जबसम्म हामीले समग्रतामा चाहिँ यसको समाधान खोजेनौँ भने यसमा हामीले सही रिजल्ट पाउन सक्दैनौँ।
Thank you so much. तपाईँलाई यो अन्तिम प्रश्न, के तपाईँलाई लाग्छ कि समाजले युवाहरूलाई सुरक्षित राख्नको लागि पर्याप्त गरिरहेको छ कोसिस र ताकि सुनिश्चित होस् कि पीडितहरू फेरि एउटा समाज सामान्य नर्मल लाइफ, सामान्य जीवन जिउनुको लागि सहयोग पाओस् भनेर समाजले?
निश्चय नै यो पोक्सो केसेसहरू बढ्दैछ, अब हाम्रो समाजमा अपराध है बढ्दै रहेछ भनेर हामीले यसलाई नकारात्मक सोचले हेर्नु हुँदैन र कसरी चाहिँ यो के अरे बढ्दै आएको छ र बढेको कारणहरू के छ भन्ने कुरो चाहिँ हामीले स्पष्ट रूपमा हामीले छलफल गऱ्यौँ है, यसलाई चर्चा परिचर्चा गऱ्यौँ। र अब एउटा यस्तो समय आउनेवाला छ जुन समयमा एकदम भिक्टिमहरूले ओपन यो कम्प्लेन गर्दा गर्दै पनि जनजागरणको कारणले गर्दाखेरि चाहिँ यो केसको नम्बरमा चाहिँ अब अलिकति कमी आउने फ्युचरमा हामीले आशा गरेका छौँ है। त्यति बेला सबै यो निकायहरू स्ट्रङ भएर गयो, जनजागरण राम्रोसँगले भयो भने चाहिँ यो चाहिँ हाम्रो मानव समाजबाट टोटल हटेर जान्छ त भन्नु सकिँदैन, किन अपराध भन्ने कुरो है मानिस यो संसारमा एक्जिस्टेन्समा आएकोदेखि नै अपराध भन्ने कुरो चाहिँ मानिससँग जोडिएको हुन्छ है। त्यस्तो प्रकारले यो पनि अब फ्युचरमा पनि यस्तो घटनाहरू त भएर जान्छ नै है, यसलाई पूर्ण रूपले रोक्न सक्दिनँ। तर जहाँसम्म हामीलाई सिक्किम पुलिसलाई विश्वास छ, हामी सिक्किमेहरूलाई विश्वास छ कि हाम्रो सिक्किम राज्यलाई हामीले यो जुन चाहिँ बालबालिकाहरूमाथि हुने यौन शोषण र अन्य प्रकारको अपराधहरू छ, नारी हुनेहरूमाथि हुने जुन प्रकारको अपराधहरू छ, त्यो अपराधहरूमा चाहिँ हामीले चाहिँ समग्रतामा काम गऱ्यौँ भने निश्चय पनि यसको दरलाई, यसको रेटलाई हामीले कम गर्न सक्छौँ।
Thank you so much तपाईँलाई सर, एकदमै धन्यवाद।
धन्यवाद। हजुर।
दर्शकवृन्द, हामी तपाईँहरूमाझमा यो अन्तर्वार्ता राख्दै बिदा लिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो अहिले डिआइजी रेन्ज प्रवीण गुरुङ, जो विगत समयहरूदेखि विभिन्न अवधामा रहेर पब्लिकलाई, सिक्किमको समाजलाई योगदान पुर्याइरहनु भएको छ। यो एउटा जनसरोकारको विषय बनेको कारणले गर्दाखेरि हामीले यसमा एउटा सानो अन्तर्वार्ता ल्याउन अनिवार्य ठान्यौँ र आउने दिनहरूमा हामी अझै विस्तृत रूपमा अझै संवेदनशील विषयहरूमा यसरी नै अन्तर्वार्ता ल्याएर आउने नै छौँ। तबसम्म हामीसँग जोडिरहनु होला। Thank you.